बालेन भन्ने मान्छे फ्लप फेल खाइसकेका मान्छे हुन्। कहिले भन्दा जेनजी मुभमेन्टमा। म तपाईँलाई यो पनि उदाहरण दिन सक्छु। किन भन्दा जेनजी मुभमेन्टमा पछाडिको ब्याकडोरबाट सञ्चालन त उहाँले गरेको देखियो, तर उहाँले त्यसको लेन्डिङ यस्तो नराम्रोसँग गरिदिनु भयो, 76-17 जना भाइ बिना मरे, 31 जनाको बेवारिसे लास अहिले पनि टिचिङ हस्पिटलमा रहेछ, उहाँलाई थाहा छ कि छैन, होइन? अनि उहाँले चाहिँ सम्पूर्ण अस्पतालहरूलाई काठमाडौँ अस्पताल पत्र गरेर पत्राचार गरेर यसको उपचारको पैसा म बिहोर्छु भन्नुभयो र आज पैसा पनि तिर्नु भएको छैन अस्पतालको। अर्को बदमासी छ उहाँको, होइन? अनि त्यसपछि उहाँले राजनीतिक रूपमा लेन्डिङ गरिदिनु भएन। के गरिदिनु भएन भने पुरानै संसदीय धारमा लगेर पुरानै संसदको चुनाव गराउने गरी सुशीला कार्कीको नेतृत्वमा र आफ्नो गृहमन्त्री बनाएर घोषणा गराउनु भयो। त्यो दिन त पुरा राज्यको सत्ता उहाँको हातमा गएको थियो नि। त्यतिखेर त उहाँहरूले दुईटा मोडलबाट जान सक्नुहुन्थ्यो। एउटा तत्कालीन विघटन नगरेको संसदबाट पनि संसदलाई प्रयोग गरेर उहाँहरूले चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनावमा लान सक्नुहुन्थ्यो, होइन? यो संसदीय मोडल परिवर्तन गर्न सक्नुहुन्थ्यो। या कम्तीमा पनि यो संसदभित्र तपाईँको कमसेकम एउटा मान्छे एउटा प्रधानमन्त्री भएपछि 2.5 वर्ष त नचलाउन, छुन नपाइने मोडल पनि बनाउन सक्नुहुन्थ्यो संविधान संशोधन गरेर। या मतलब चाहिँ के थियो भन्दाखेरि त्यतिखेर उहाँलाई अर्को अवसर पोलिटिकल्ली पनि थियो, राजनीतिक रूपबाट एउटा कमिटी गठन गरेर संविधान संशोधन गरेर तपाईँको आम रूपमा अहिले तपाईँको अदालतको संरचना हेर्नुहोस्, 5 जना कमिटी हुन्छ, 5 जनामा 3 जना त राजनीतिक व्यक्तिहरूले मतलब चाहिँ अदालतका न्यायाधीश नियुक्ति गर्छ।
हो।
हामी अदालतको न्यायाधीशलाई किन दोष दिन्छौँ?